चुनावी माहौल तातिराखेको परिवेशमा छौँ। इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तर्फ र इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 र यो माटो सँगसँगै यहाँनिर बसोबास गर्नुहुने तपाईँ सम्पूर्ण तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जो उमेरको हिसाबले तपाईँहरू 40 वर्ष 50 वर्षको उमेर कटाइसक्नुहुने आदरणीय व्यक्तित्वहरू, आदरणीय बुवाहरू, बाजेहरू, तपाईँहरूले त मंगोल नेसनल अर्गनाइजेसन यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू तपाईँहरूको निमित्त अपरिचित व्यक्ति पनि होइन। चुनाव चिन्ह कुखुराको भाले यो अपरिचित चुनाव चिन्ह पनि होइन। यो इलामको माटोको निमित्त, यो इलामको भूमिको निमित्त र डाक्टर गोपाल गुरुङज्यूले यही इलामको माटोबाट, यही भूमिबाट नेपालको बृहत्तर नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्ने अभिलाषा बोक्दै आफ्नो सारा जीवन समर्पण गर्ने अथवा आफ्नो सम्पूर्ण जीवन देशको सबै नागरिकहरूको हितमा त्याग गर्ने ऐतिहासिक निर्णय गरेर यही माटोमा पहिलो पटक मङ्गलवाद दर्शन र त्यो सिद्धान्तहरू विस्तार गर्नको निमित्त आइपुग्नु भएको माटो पनि यही माटो हो। म आज 2081 सालको वैशाख महिनाको 8 गते तपाईँहरूको बिचमा बसेर उभिएर बोल्दै गर्ने क्रममा 2055 सालतिरको एउटा सानो स्मरण मेरो मस्तिष्कमा आइराखेको छ। 2055 सालतिर यसै सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशन होला जस्तो लाग्छ मलाई, त्यति बेला उहाँले सम्बोधन गर्दै बोल्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो गोपाल गुरुङले कि नेपाल भन्ने देश त्यस दिनसम्म यो देश नेपाल बन्दैन भन्ने कुरा म ग्यारेन्टी गरेर लेखेर राखिदिन सक्छु। कुन दिनसम्म बन्दैन त भन्दा यही माटोमा जन्मिएको मान्छेहरूको हातमा यो देशको समग्र शासन पद्धतिको व्यवस्था त्यो मान्छेको हातमा नपुगेसम्म यो देश नेपाल बन्दैन, यो म ठोकुवा गरेर भन्न सक्छु, मैले ग्यारेन्टी गरेर भन्न सक्छु भनेर गोपाल गुरुङले बोल्नुभएको सम्बोधन अहिले मलाई याद आइराखेको छ। 2055 सालतिर म बल्ल बल्ली 6 वर्षको उमेरमा मात्रै पुरा गर्दै थिएँ। त्यति बेला म 6 वर्षको उमेरमा हुँदाखेरि गोपाल गुरुङले गर्नुभएको त्यो सम्बोधन आज केही हप्ता अगाडि मात्रै म 31 वर्ष पुगेर अहिले 32 वर्ष लागिसक्दा पनि गोपाल गुरुङले त्यति बेला सम्बोधनको क्रममा लिएर आउनुभएको यथार्थता आज 26 वर्ष पछाडि पनि त्यो समस्या जिउका त्युँ रहिराख्न परिराखेको अवस्था छ। यो परिवेश किन यस्तो हुन पुग्यो त भन्दा गोपाल गुरुङले रोग पत्ता लगाइसक्नु भएको थियो, मंगोल नेसनल अर्गनाइजेसनले त्यो रोग पत्ता लगाइसकेको थियो। त्यो पत्ता लागेको रोग र त्यो रोग निको हुनको निमित्त हामीले सेवन गर्नुपर्ने औषधि सेवन गर्न हामी डरायौँ। त्यहाँनिर म यो उपनिर्वाचनको सिलसिलामा इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को विशेष गरी यो देउमाई नगरपालिकाको विभिन्न गाउँ बस्ती कुना कन्दराहरू घुम्दै गर्ने क्रममा मैले भेटेको दुईवटा परिवेश मैले भेटेँ। त्यहाँनिर हाम्रो स्थानीय मतदाताहरूसँग मंगोल नेसनल अर्गनाइजेसनलाई दशकौँ वर्ष पहिलाबाट निरन्तर योगदान पुर्याउँदै आउनुहुने अग्रज व्यक्तिहरूसँग, मंगोल नेसनल अर्गनाइजेसनलाई टाढा बसेर हेरिराख्नुहुने मतदाता दाजुभाइ बुवा आमा दिदीबहिनीहरूसँग साक्षात्कार गरेर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा बताउँदै गर्ने क्रममा मैले चाहिँ त्यहाँनिर दुई किसिमको परिवेश भेटेँ। त्यो दुईवटा परिवेशबाट हामी नउम्केसम्म यो समाजले र यो देशले प्रगति र परिवर्तन पाउँदैन। जुन कुरा म 6 वर्षको उमेरमा हुँदाखेरि जुन समस्या थियो, आज 26 वर्ष पछाडि पनि त्यही समस्या छ। अबको 26 वर्ष पछाडिको समस्या पनि त्यही रहनेवाला रहेछ। त त्यो समाजमा जाँदै गर्ने क्रममा त्यहाँनिरको अहिलेको एउटा भ्रम चाहिँ के रहेछ त भन्दा अहिले जनताको बिचमा गाउँ घर दैलो जाँदै गर्ने क्रममा एउटा चाहिँ मैले त्यहाँनिर के भेटेँ भन्दा नरे र बिरेको कथा जस्तो, अनि अर्को एउटा चाहिँ माउते र हात्तीको बच्चाको कथा जस्तो समस्या अहिले हाम्रो समाजमा रहेछ। त नरे र बिरे भन्ने दुईजना साथी घरमा खाना खाएर यत्तिकै बसिराखेको बेलामा दुईजना साथी सल्लाह भएछ, हामी यत्तिकै किन घर बस्ने, जाउँ गाउँतिर घुम्न भनेर दुईजना खेतको आली नै आली हुँदै घुम्न निस्केछ। दुईजना बिरे र नरे घुम्दै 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 जाने क्रममा त्यहाँनिर नरेले देखेछ एउटा घोडा चाहिँ नाचिराखेको देखेछ त्यहाँनिर नरेले। त्यसपछि नरेले बिरेलाई त्यो घोडातर्फ इङ्गित गर्दै नरेले बिरेलाई भन्यो, बिरे त्यहाँनिर चाहिँ घोडा उभिराखेको छ, तर म बाजी खेलौँ, त्यो घोडाको पुच्छर तैँले एकचोटि समातेपछि तैँले नछोडिकन त्यो घोडाको पुच्छर समातिराख्न सक्छस् भनेर नरे र बिरेको बिचमा त्यहाँनिर चाहिँ बाजी थापाथाप चल्न थालेछ। त्यस पछाडि बिरेले त्यति बेला के भन्यो भन्दाखेरि, होइन म त्यो घोडाको पुच्छर समातेर नछोडिकन म समातेर बसिराख्न सक्छु भनिसके पछाडि नरेले त्यति बेला बिरेलाई के भन्यो, लु समातेर देखा त भने पछाडि बिरे बुद्धि नलगाइकन गएर घोडाको पुच्छरमा गएर च्याप्पै समातिदियो उसले। घोडाको पुच्छर समातिसके पछाडि घोडाले पछाडिको दुईवटा खुट्टा चलाएर बिरेको शरीरमाथि त्यो घोडाले खुट्टा चलाउन थाल्यो। बिरेको कहिले टाउकोमा लाग्छ, कहिले कुममा लाग्छ, कहिले छातीमा लाग्छ, कहिले पेटमा लाग्छ। यसै गरेर त्यो घोडाले हानिराखेको छ। बिरेले पुच्छर समातेको समातै छ। बिरे छेद विच्छेद भइसक्यो, शरीरबाट रगतहरू बगेको बगै छ। त्यति बेला नरे तर्सेर नरेले के भन्यो, बिरे तेरो शरीरबाट रगत आइसक्यो, त घायल भइसकिस्, मैले त तँलाई बाजीको निमित्त सक्छस् कि सक्दैनस् भनेर पो समात भनेको थिएँ, छोड्दे नसमात अब त्यहाँनिर, तैँले समातेर बसिराखिस् भने त्यो घोडाले पछाडिबाट चलाएको दुई खुट्टाको हनाइले नै त मर्छस्, यस कारणले नचला, छाडिदे भनेर नरेलाई बिरेलाई भन्ने बेलामा बिरेले त्यति बेला नरेलाई के भन्यो भने, नरे तैँले मेरो शरीरबाट बगेको रगत हेर्दैछस्, तैँले त्यो घोडाको पछाडिको दुईवटा खुट्टाले मलाई हानेको हेर्दैछस्, तर तैँले के हेरेको छैनस् भने मैले अघि तेरो अगाडि के कसम खाएको थिएँ, म मरिगए पनि घोडाको पुच्छर समातेपछि छाड्दै छाड्दिनँ भन्ने कसम खाएको थिएँ नि त। मैले यो पुच्छर छाडिदिएँ भने मैले अघि गरेको वचन प्रतिबद्धताबाट म फेल हुन्छु, म धोकेबाज ठहरिन्छु, म यो बाजीमा हार्छु, यस कारणले गर्दाखेरि म पुच्छर छाड्दिनँ भनेर त्यो बिरेले पक्रेको पक्रै गर्यो। अहिलेको समाजको अवस्था त्यस्तै रहेछ। हामीलाई लुट्ने मान्छे को हो, हामीलाई जहिले नै यस्तो बनाइराख्ने मान्छे को हो भन्दा सोध्यो भने के भन्छ भन्दा उही काङ्ग्रेस कम्युनिस्ट त हुन् नि भनेर भन्छ। छाडिदिनुहोस् न त, आउनुहोस् यता कुखुराको भालेतिर भन्दाखेरि त्यहाँ के भन्छ भने होइन मैले त त्यता कसम खाएको छु, मेरो बाउ पनि त्यतै, मेरो बाजे पनि त्यतै, मेरो पनि उमेर सकिन आँटिसक्यो, यस कारणले त्यसरी हुँदैन भन्ने खालको एउटा भ्रम समाजमा अझै पनि रहेको रहेछ। त्यो बिरे जतिन्जेलसम्म उसले घोडाको पुच्छर समात्न छाड्दैन हेर्नुहोस्, त्यतिन्जेलसम्म उसले त्यो घोडाको प्रहार सही राख्नुपर्छ, रगत शरीरबाट रगत बगाइराख्नुपर्छ। त्यसै गरी हामी जुन दिनसम्म अहिलेको यसपालिको यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फको हेरौँ, 19वटा निर्वाचन चिन्हसहित 19 जना उम्मेदवार निर्वाचनको मैदानमा हुनुहुन्छ। तपाईँले 18वटा निर्वाचन चिन्ह समातिराख्नुभयो भने तपाईँले त्यही भेटिराख्नुहुन्छ। हात्तीले पछाडिबाट खुट्टाले लात्ताले हानेको जस्तो त्यो सही राख्नुपर्छ, पीडा भोगिराख्नुपर्छ। अनि कथा कस्तो हुन्छ भन्दा छेपारोको कथा जस्तो हुन्छ। यस कारणले गर्दाखेरि अब तपाईँ हामीले एउटा ऐतिहासिक निर्णय गर्नुपर्ने बेला आएको छ। त्यो घोडाको पुच्छर छाडिदिउँ। घोडाको पुच्छर छाड्ने बित्तिकै बिरेलाई पछाडिबाट लात्तीले हान्ने घोडाले हान्न छाड्छ, बगिराखेको रगत बग्न छोड्छ, भइराखेको पीडा पनि हुन छोड्छ। जुन दिनसम्म हामी त्यसलाई पक्रेर बस्छौँ त्यो दिनसम्म हामीले भोग्न विवश हुनुपर्छ हेर्नुहोस्। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तर्फको मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूप्रति मेरो भित्रबाट नै अन्तर्हृदयबाट म तपाईँहरूप्रति अनुरोध गर्न चाहन्छु, बिरेले हात्तीको पुच्छर छाडे जस्तै अब तपाईँ हामीले 19वटा मध्ये 18वटा निर्वाचन चिन्हलाई हामीले मस्तिष्कबाट निकालेर फ्याँकिदिनुपर्छ। मस्तिष्कमा चुनाव चिन्ह कुखुराको भाले नराखेसम्म हुँदैन यो परिवर्तन। कैयौँ लडाइँहरू भइसक्यो, 7 सालको लडाइँ पनि भयो, 46-47 सालको पनि भयो, कालो पञ्चायतदेखि लिएर बहुदल हुँदै प्रजातन्त्र हुँदै यो लोकतन्त्रमा आइपुगिसक्दाखेरि पनि हाम्रो भलो नहुनु, हाम्रो समाजले विकास हुन नपाउनु र यो भूगोलले परिवर्तन नपाउनुको मूल कारण भनेको त्यो हात्तीको पुच्छर समातेको जस्तै भइराखेको छ। यस कारणले गर्दाखेरि अब हामी छेपारोको कथामा अल्मलिन हुन्न। हेर्नुहोस्, बर्खा लागेपछि घर बनाउने सपना साट्छौँ, हिउँद लागेपछि लम्पसार परेर सुत्छौँ। यही पारा हो भने हिजो हाम्रो बाजे पुस्ताले पनि यो दुःख बेहोर्नु पर्यो, हाम्रो बुवाहरूको पुस्ताले पनि बेहोर्नु पर्यो, तपाईँ हामीले पनि बेहोरी राखेका छौँ। भलै ठुलो माथि पुगेको स्तर उन्नति नै भएको हो भने हाम्रो केसम्म भएको छ भने हिजो हाम्रो बाजेहरू आफ्नो छोराछोरी परिवार पाल्नको लागि, आफ्नो घरलाई बलियो बनाउनको लागि मुगलानतिर पस्थ्यौँ होला, भारतको विभिन्न सहरमा गएर कमाएर ल्याएर परिवार पाल्थ्यौँ होला। आज हाम्रो बडो स्तर उन्नति भएको छ भने कहाँसम्म पुगेको छ भन्दा साउदी, कतार, मलेसिया, दुबईसम्म मात्रै पुगेको छ। त्योभन्दा माथि हाम्रो स्थिति चढेको छैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँ हामीले अब एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ। अनि समाजमा छिर्दै गर्ने क्रममा त्यो पीडा भइराखेको थाहा छ, फेरि अर्को एउटा डर, अर्को एउटा भ्रम, अर्को एउटा त्रास फेरि के रहेछ भन्दा यसबाट उम्किने बाटो नै छैन भन्ने खालको एउटा त्रास रहेछ। त्यो त्रास चाहिँ कुन कहानीसँग मिल्दोजुल्दो रहेछ भन्दाखेरि एउटा हात्तीको बच्चा र माउते जस्तै माउते र हात्तीको बच्चाको कहानीसँग मिल्दोजुल्दो एउटा भ्रम रहेछ। तपाईँले जहिले पनि याद गर्ने गर्नुहोस्, एउटा हात्तीको बच्चा जन्मिसके पछाडि त्यो हात्तीको बच्चाको खुट्टामा मोटो साङ्लाले माउतेले उसलाई चाहिँ बाँधिदिन्छ, कसिदिन्छ। त्यो हात्तीको बच्चा आमाको गर्भबाट जन्मिने बेलामा स्वतन्त्र भएर जन्मेको, म आमाको गर्भबाट स्वतन्त्र भएर जन्मिएको एउटा प्राणी कसले मेरो खुट्टामा ल्याएर के बाँध्यो भनेर त्यो मोटो फलामको साङ्ला चुडाएर भाग्न खोज्छ त्यो हात्तीको बच्चा। आज कोसिस गर्छ सक्दैन, भोलि कोसिस गर्छ सक्दैन, पर्सि कोसिस गर्छ सक्दैन। दिन प्रतिदिन त्यो के हुन्छ, त्यसको उमेर विकसित हुँदै आज जन्मेको हात्ती बिस्तारै 5 दिनको हुन्छ, बिस्तारै 15 दिनको हुन्छ, बिस्तारै 1 महिनाको हुन्छ, बिस्तारै त्यो 3 महिनाको हुन्छ। एवं रीतिले त्यो हात्तीको बच्चा 1 वर्षको हुँदाखेरि के हुन्छ, त्यो हात्तीको खुट्टामा बाँधेको त्यो मोटो जुन फलामको साङ्ला हुन्छ नि, त्यो साङ्लालाई चाहिँ जति मोटो हुन्छ हात्ती बढ्दै गएपछि त्यो साङ्लालाई पातलो बनाउँदै लिएर आउँछ। हात्ती परिपक्व भइसके पछाडि त्यसको मानसिकतामा त्यति बेला के परिसकेको हुन्छ भने चाह्यो भने त्यो हात्तीको बच्चाले एकचोटि उसको खुट्टा उचालेर भुइँमा बजार्ने बित्तिकै त्यो साङ्ला चुडालेर साङ्ला बाँधिदिने एकजना माउते होइन, उसले 20 जना माउते तल लगाउन सक्ने शक्ति उसमा आइसकेको हुन्छ। तर हात्तीले आफू वयस्क भएर बलियो भइसके पछाडि त्यो आफ्नो खुट्टामा बाँधेको साङ्ला चुडालेर आफूलाई त्यस्तै दास बनाउने माउतेसँग बदलाको भावना उसले कहिले पनि राख्दैन। किन राख्दैन भन्दा उसको मानसिकता चाहिँ कस्तो बनिसकेको हुन्छ भन्दा मैले यो मेरो खुट्टामा भएको साङ्ला मैले जीवनभर चुडाल्न सक्दिनँ भन्ने खालको मानसिकता बनाइदिइसकेको हुन्छ। अहिले तपाईँ हाम्रो मानसिकता के बनाइदिएको छ भन्दा हामी यो विभिन्न राजनैतिक दलभन्दा बाहेक मंगोल नेसनल अर्गनाइजेसनमा लाग्यौँ भने हाम्रो समस्या झन् बढेर जान्छ, यो समस्या समाधान हुँदै हुँदैन भन्ने किसिमको एउटा प्लास्टर गरेको एउटा हाम्रो मानसिकतामा त्यो खालको दासपनको एउटा चाहिँ छाप हालिदिइसकेको अवस्था छ। अब हामीले एउटा त्यहाँनिर पनि एउटा ऐतिहासिक निर्णय के गर्नु पर्यो भन्दा हात्तीले जुन बेला आफ्नो खुट्टा उचालेर भुइँमा बजार्छ त्यति बेला मात्रै साङ्ला चुडिन्छ। हेर्नुहोस्, तपाईँ हामी नेपालको तमाम मूलवासी मङ्गोलहरूले पनि जुन दिन तपाईँ हामीले सबै कुरा सारा कुरालाई भुलेर आफ्नो घरमा जन्मिँदै गरेको, बढ्दै गरेको, हुर्कँदै गरेको आफ्नो भावी सन्ततिको अनुहारलाई हेरेर जसले जे भने पनि मेरो गोप्य मतदान मैले नैसर्गिक रूपमा स्वतन्त्र रूपमा मैले मेरो ढङ्गले प्रयोग गर्छु भनेर सबै कुरालाई बिर्सेर चुनाव चिन्ह कुखुराको भालेमा जुन दिन तपाईँले मत हाल्न थाल्नुहुन्छ त्यस दिनबाट मात्रै बल्ल चाहिँ के हुन्छ भन्दा त्यो हात्तीको बच्चा मुक्त भए जस्तै तपाईँ हामी यो सबै कुराहरूबाट मुक्त भएर यो समाज विकास गर्ने कुरा, तपाईँ हामी आफै विकसित हुने कुरा र हाम्रो घरमा जन्मिँदै गरेको, बढ्दै गरेको, हुर्किँदै गरेको लालाबालाहरूको सुन्दर र उज्जवल भविष्य चाहिँ त्यति बेला मात्रै निर्माण गर्न सक्छौँ। हेर्नुहोस्, होइन भनेदेखि तपाईँ हामी जहिले पनि लुटिनुपर्छ। अघि नै हाम्रो कलाकार साथीले गीतमा भन्दै हुनुहुन्थ्यो, स्वाभिमानी हामी मङ्गोल लुटिँदैछौँ आफ्नै देशैमा भनेको जस्तो हामी सधैँभरि लुटिराख्नुपर्छ। कुन दिनसम्म लुटिनुपर्छ भन्दा जुन दिन हामीले नेपालको वास्तविक राजनैतिक लडाइँलाई बुझेर नेपालमा भएका सबै राजनीतिक दलहरू भनेको हामी यो देशको मूलवासी मङ्गोलहरूलाई दमन गर्न, शोषण गर्न, अन्याय अत्याचारमा राख्नलाई र हामीलाई शासित स्तरमा बचाइराख्नको निमित्त उनीहरूको जन्म भएको हुँदो रहेछ भन्ने कुरा बुझेर अब शासित होइन शासक बनिनको निमित्त चुनाव चिन्ह कुखुराको भाले नरोजेसम्म हामी आफ्नो देशमा सधैँभरि लुटिराख्नु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि पनि तपाईँ तमाम इलाम निर्वाचन क्षेत्र नम्बर 2 को सम्पूर्ण मतदाताहरूलाई मेरो अन्तर्हृदयबाट अपिल छ। अब यो देश बनाउनु पर्ने बेला आएको छ, यो देश बचाउनु पर्ने बेला आएको छ। हाम्रो भावी सन्तति लालाबालाहरूको अनुहारलाई हेरेर भए तापनि निर्वाचन चिन्ह कुखुराको भालेलाई तपाईँ हामीले अलिकति पनि विचलित नभइकन चुनाव चिन्ह कुखुराको भालेमा मत दर्ज गर्ने गरेर एउटा ऐतिहासिक निर्णय आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो आफन्त नातागोतामा पनि एक खालको सल्लाह बल्ला अब सुरुवात गर्नुपर्ने बेला भएको छ। हेर्नुहोस्, तपाईँ हामीलाई लागिराखेको छ होला अन्य राजनैतिक दलको उम्मेदवारहरूले चुनाव चिन्हमा भोट माग्दै हिँड्दै गर्ने क्रममा तपाईँ हामी जसरी घरमा बसेका छौँ अरू पनि यसै गरी बसेका छन् भन्ने लागेको होला, त्यसो होइन। हेर्नुहोस्, अघि नै पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, यो निर्णय भनेको तपाईँले आज गर्ने निर्णय, यो वैशाख 15 गते तपाईँले लिने निर्णयले तपाईँ दास बन्ने कि मालिक बन्ने भन्ने निर्णय गर्छ त्यो दिनले। तपाईँले त्यो दिनमा अलिकति मात्रै पनि विचलित भएर कसैले दिएको पद पैसा विभिन्न कुराको स्वार्थको प्रलोभनमा लागेर आफ्नो भावी सन्ततिको अनुहार हेर्दै नहेरिकन शत्रुको छोराछोरीको अनुहार हेरेर निर्वाचन चिन्ह कुखुराको भालेलाई देख्दा देख्दै पनि व्यवस्था गरेर अन्ततिर मत हालिदिनु भयो भने तपाईँले हार्ने होइन, मैले मात्रै हार्ने होइन, समग्र नेपाल भन्ने देशले हार्छ। हेर्नुहोस्, यसपालिको यो उपनिर्वाचनमा 18वटा निर्वाचन चिन्हले चुनाव जित्दै गर्दाखेरि देशले जित्दैन, व्यक्ति र भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूले मात्रै चुनाव जित्छ। हेर्नुहोस्, चुनाव चिन्ह कुखुराको भालेले चुनाव हार्दै गर्दा मणि पापो लिम्बू मात्रै हार्दैन, समग्र हाम्रो देशले हार्छ। यो देशमा स्थापित भएको लोकतान्त्रिक व्यवस्थाले पनि चुनाव हार्छ। हेर्नुहोस्, अहिले जतिको सजिलो थिएन देशको परिवेश। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँहरूको यही इलाम जिल्लामा सङ्घर्ष गर्ने बेलामा तपाईँले र मैले चाहेको मान्छेलाई यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, तपाईँ हाम्रो नेता नेतृत्व छान्न पाउने व्यवस्था थिएन देशमा। हिजो एकजना रानीको गर्भबाट जन्मेको व्यक्ति नै स्वतःस्फूर्त अपाङ्ग जन्मे पनि, लुलो लङ्गडो जन्मे पनि, कानो खोरोन्डो बहिरो जेसुकै जन्मे तापनि उही नै यो देशको मालिक बन्ने व्यवस्था थियो। यहाँनिर तपाईँ हाम्रो मतको कदर हुँदैन थियो, तपाईँ हाम्रो भावनाको कदर हुँदैन थियो। यही कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो यो देश नेपालको सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त आफूले चाहेको जस्तो आफ्नो भावना बुझ्ने, आफ्नो दुःख बुझ्ने, आफ्नो पीडा व्यथा वेदना बुझ्ने मान्छेलाई आफ्नो नेता नेतृत्व यो देशको सांसद, प्रधानमन्त्री, राष्ट्रपति बनाउने व्यवस्था, लोकतान्त्रिक व्यवस्था ल्याउनको निमित्त मात्रै गोपाल गुरुङले भद्रगोल जेलमा 3 वर्ष सङ्घर्ष गर्नु परेको कथा तपाईँ हामी सबैलाई थाहा छ। डाक्टर गोपाल गुरुङज्यूले आफ्नै घरमा भएको सारा सम्पत्ति त्यति बेलाका शासकहरूले लुटेर लगेको कथा तपाईँलाई जगजाहेर नै छ। 5 वर्षसम्म आफ्नै मुलुकमा भूमिगत जीवन जिउनु परेको कथा तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। यस कारणले गर्दाखेरि यो सजिलो हिसाबले तपाईँ हामीले मत हाल्ने अधिकार पाएका होइनौँ। यसको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँहरूको यही इलामको विभिन्न गाउँ बस्तीहरूमा, विभिन्न कुना कन्दराहरूमा तपाईँहरूले दिनुभएको भुटेको मकै, तपाईँहरूले दिनुभएको पानीले प्यास मेटाउँदै परालको कुन्यौमा सुतेर यो सङ्घर्ष छेडेर जानुभएको छ। यो सङ्घर्ष छेडिसकेपछि मात्र अहिले मत दिएर तपाईँ र मेरो व्यथा बुझ्ने, तपाईँ र मलाई मनपर्ने मान्छे आफ्नो नेता, आफ्नो सांसद, यो देशको मन्त्री, प्रधानमन्त्री बनाउन पाउने एउटा व्यवस्था चाहिँ मुलुकमा आएको छ। यसपालिको निर्वाचनमा इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा हिजोको स्थिति हुन्थ्यो भने यहाँनिर माथिबाटै तोकेर पठाइदिन्थ्यो, उसको मातहतमा बसेर काम गर भनेर माथिबाट तोकेर पठाउँथ्यो। अहिलेको यो लोकतान्त्रिक व्यवस्थाले के गर्यो भन्दा माथिबाट होइन जनताबाट चुनिएर आउनुपर्ने व्यवस्था मुलुकमा आएको छ। अब अहिले 19 जना निर्वाचनको मैदानमा छ। हेर्नुहोस्, कोही एकजना व्यक्तिले चाहेको भरमा 19 जना मध्ये एकजनालाई यो निर्वाचन क्षेत्रको सांसद घोषणा गर्न मिल्दैन। यो निर्वाचन क्षेत्रको आम मतदाताहरूबाट प्राप्त गरेको मत भारको क्रममा 19 जना मध्ये सबैभन्दा बढी जसले लिएर आउँछ त्यही मान्छेलाई यो निर्वाचन क्षेत्रमा जनताको सेवक बन्ने गरेर सांसद चुन्ने एउटा व्यवस्था हाम्रो माझ आइपुगेको छ। यस कारणले गर्दाखेरि यो ऐतिहासिक अवसर दुरुपयोग नगरिकन यसलाई सदुपयोग गरेर तपाईँको र मेरो भावना बुझ्ने, तपाईँको र मेरो दुःख बुझ्ने यही इलाम जिल्ला फाकफोकथुम गाउँपालिकामा जन्मिनुभएका मंगोल नेसनल नेसनको तर्फबाट निर्वाचनको मैदानमा उठिराख्नुभएका हाम्रा उम्मेद्वार मणि पापो लिम्बुज्यूलाई निर्वाचन चिन्ह कुखुराको भालेमा मत दिएर विजय गराएर पठाउन सकिसकेपछि मात्र तपाईँको र मेरो मात्र होइन, सारा देशले नै त्यति बेला चाहिँ न्याय प्राप्त गरेको अनुभूति गर्नेछ। यस कारणले गर्दाखेरि म सम्पूर्ण इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 वासी आम मतदाताहरूप्रति अपिल गर्दै 2081 वैशाख 15 गतेको निर्वाचनको मतदानको प्रक्रियाको क्रममा कसैको पनि प्रलोभनमा नपरिकन हेर्नुहोस्, कसैले दिएको एक बोरा चामलले तपाईँलाई कति दिनु पुग्छ?
10 दिन 15 दिन ज्यादा पुग्यो भने 20 दिन पुग्छ, 20 दिनपछि फेरि तपाईँ आफ्नै दुःख गरेर चामलको बोरा ल्याउनुपर्छ घरमा। हेर्नुहोस्, 1000 पैसा दियो भने के के किन्नुहुन्छ तपाईँ? 2 लिटर 3 लिटर 4 लिटर तेल किन्नु होला। 2-3 लिटर 4 लिटर तेलले जीवनभर पुग्दैन हामीलाई। 1000 सके पछाडि फेरि अर्को 1000 कमाउन हामी आफै दुःख गर्न जानुपर्छ। एक दिन आएर भोज लगाउला गाउँघरमा, रक्सी मासु भात चिउरा सबै बाँड्ला। एक दिनको भोजले 365 दिन खान पुग्दैन। हेर्नुहोस्, हामीले खाने बेलामा मासु नै खाए पनि जिब्रोको स्वाद न हो, 2 मिनटको स्वादको लागि आफ्नो छोरा नाति पनातिको भविष्य नबिगारौँ। अब तपाईँले जिब्रोमा हाल्ने बेलामा तपाईँले खाँदाखेरि तपाईँलाई कति मिनट स्वाद दिन्छ? मासुको टुक्रा नै मुखमा हाल्नुभयो भने पनि जम्मा 2 मिनट स्वाद पाउनुहुन्छ। पेटभित्र गइसकेपछि निस्किने बेलामा त्यो माटो भएर निस्किन्छ, दोहोऱ्याएर खान मिल्दैन त्यो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि कसैको कुनै प्रलोभनमा नपरिकन तपाईँको घरको छोरा नाति पनातिलाई एकचोटि हेरेर मैले आजको भोट कसलाई हाल्दैछु भन्दा मेरो आफ्नै छोरा नाति पनातिलाई हाल्दैछु भन्ने कुरा बुझेर तपाईँले मत हालिदिनु भयो भने मात्र बल्ल मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाहरू पुरा हुन थाल्नेछन्। गोपाल गुरुङले देख्नुभएको सपनाभित्र मात्रै हामी यो देशको समस्त मूलवासी मङ्गोलहरूसहित यो देशमा यो माटोमा बस्ने सबै नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य सुरक्षित छ त्यो सपनामा मात्रै। बाँकी रहेको अरू सबै राजनैतिक दलको नेता र नेतृत्वहरूले अहिले तपाईँ हामीलाई बाँड्दै गरेको सपनामा तपाईँको र मेरो चाहिँ, तपाईँको र हाम्रो चाहिँ आउने भावी सन्ततिको भविष्य छैन। हेर्नुहोस्, 26 वर्ष पहिला गोपाल गुरुङले बोलेको कुरा आजसम्म किन परिवर्तन आएन त? गोपाल गुरुङले त्यो भाषण गर्ने बेलामा जुन सम्बोधन गर्नुभएको थियो त्यति बेला बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ हुने हामीभन्दा विपरीत नस्लको मान्छेहरू आज कहाँ पुगिसके? गोपाल गुरुङले त्यो भाषण गर्ने बेलामा राजनैतिक यात्रा सुरुवात गरेको एकजना व्यक्ति जसले काठमाडौँ मैले हल्ला सुनिन्छ, काठमाडौँमा त्यति बेलाको 5000 रुपियाँ तिर्नुपर्ने कोठा भाडा अहिलेसम्म तिरेको छैन। गोपाल गुरुङले त्यो भाषण गर्नुभएको 55 सालतिर काठमाडौँमा अर्काको घर डेरामा बस्दाखेरि को 5000 रुपियाँ डेरा भाडा तिर्न सकेन त्यो मान्छे। त्यति बेला 5000 डेरा भाडा तिर्न नसक्ने मान्छे अहिले कहाँ पुगेको छ भन्दा 2.5 लाखको पलङमा मात्रै सुत्छ। हातमा झन्डै 18-20 लाखको घडी झन्ड्याउँछ। शरीरमा लगाउने कोट र प्यान्ट हप्तामा होइन, दिनमा होइन, घन्टै पछि चाहिँ फेरेर हिँड्छ ऊ। उनीहरू त्यस्तो बनेर गइसकेको छ। अनि हाम्रो अवस्था गोपाल गुरुङले सुरुवात गर्नुभएको यो अभियान र तपाईँ हाम्रो अवस्था कहाँ छ अहिले हेर्नुहोस् त। गोपाल गुरुङले 55 सालमा जुन कुरा भन्नुभएको थियो आज 81 सालमा त्यही कुरा नै अझै पनि त्यो समस्यासँग हामी जुधिराख्नु पर्ने अवस्था बनेर गएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि म तपाईँ तमाम इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 निवासी मतदाताहरूको अगाडि तपाईँहरूको निमित्त एउटा अवसर आएको छ। यही अवसरमा तपाईँले निर्णय गर्न सक्नुभयो भने तपाईँ हामी शासक बन्छौँ, मालिक बन्छौँ। होइन भने तपाईँ हाम्रो अवस्था फेरि पनि त्यस्तै दलदले भासमा गएर चाहिँ गाजिनुपर्ने अवस्था आउँछ। अनि तपाईँ हामीलाई झुक्याउनको निमित्त समाजमा विभिन्न थरीको कुराहरू, रङ्गी बिरङ्गी कुराहरू ल्याइदिइराखेको छ। हाम्रै अनुहारको मान्छे पठाउने, हाम्रै अनुहारको मान्छेलाई लखेटेर गाउँघरमा भ्रम पारेर यता हो कि त्यता हो भन्ने स्थिति पारिराखेको छ। यसमा पनि तपाईँले ध्यान दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। यो अहिले विभिन्न राजनैतिक दलको निर्वाचन चिन्हहरू लिएर आइराख्नु भएको छ उम्मेदवारज्यू। तपाईँ 79 मङ्सिर 4 को चुनावमा हेर्नुहोस्, अहिले उठ्दै गरेका उम्मेदवारहरू 79 मङ्सिर 4 को चुनावमा कुन चुनाव चिन्ह बोकेर आएका थिए, आज कुन बोकेर आउँदैछन्, अबको 3.5 वर्षपछि हुने 84 को चुनावमा कुन लिएर आउँछन्? यस कारणले गर्दाखेरि यो मियो बिनाको दाइँ गर्ने मान्छेहरूको पछाडि नलाग्न पनि म तपाईँहरू सबैप्रति अपिल गर्न चाहन्छु, किनकि मियो बिनाको दाइँले धान झर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैप्रति फेरि पनि अन्तिममा एकचोटि 2081 साल वैशाख 15 गते हुँदै गरेको उपनिर्वाचनमा तपाईँहरू सबैले निर्वाचन चिन्ह कुखुराको भालेलाई हेरेर, आफ्नो भावी सन्ततिको अनुहार हेरेर कुखुराको भालेमा मत दिएर व्यक्तिको हिसाबले मणिपापा लिम्बू सङ्गठनको हिसाबले मंगोल नेसनल अर्गनाइजेसन मात्रै होइन, समग्र देश र यो देशमा अहिले स्थापित भएर लागू हुँदै गरेको लोकतान्त्रिक व्यवस्थाको संरक्षणको निमित्त पनि चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर सहयोग गरिदिनको निमित्त अपिल गर्दै म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, जय मंगोल।